विद्यार्थी आन्दोलन एक प्रकारले अनुराग नेतृत्वमा अगाडि बढ्यो र त्यसलाई पार्टी आन्दोलनसँग जोड्ने कडीका रूपमा भूमिगत कालदेखि नै विभिन्न अभ्यासहरू हामीले गर्दै आयौँ। त्यो अभ्यास अन्तर्गत विद्यार्थीहरूका बिचमा युथ लिग गठन गर्ने परम्परा थियो, जसले विद्यार्थीलाई क्रमशः पार्टीतिर प्रवेश गराउने ढोका खोल्दथ्यो। क्याम्पस क्याम्पसमा हामीले युथ लिग गठन गर्दथ्यौँ र त्यसलाई संयोजन गर्ने हिसाबले लिडिङ युथ लिग भनेर चाहिँ बनाउने गर्दथ्यौँ। पछि जब पार्टी खुला भयो, हामीले त्यो ढाँचालाई बदल्यौँ, बदलेर विशेष कमिटीको व्यवस्था गऱ्यौँ। त्यो विशेष कमिटीको व्यवस्था गर्ने क्रममा चाहिँ विद्यार्थी विशेष जिल्ला कमिटी उपत्यका अन्तर्गत गठन गरियो र त्यसको अध्यक्षका रूपमा झन्डै 3 वर्ष जति मैले काम गरेँ। समय धेरै बितिसकेको छ र विभिन्न अभ्यासहरू भए र पछिल्ला दिनहरूमा चाहिँ यो कमिटीको आवश्यकता रहन्छ कि रहँदैन भन्ने कुरामा पनि छलफल बहस चल्यो, तर हामीले यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। र पछिल्लो समय नेकपा गठनका समयमा विद्यार्थी विशेष जिल्ला कमिटी युवा विद्यार्थी विशेष जिल्ला कमिटीमा रूपान्तरित भयो र अहिले हामी त्यही अभ्यास गर्दैछौँ। तर युवाहरूलाई कसरी सङ्गठित गर्ने भन्ने कुरामा कुनै स्पष्टता नहुँदाखेरि चाहिँ विद्यार्थी चाहिँ बढी सङ्गठित हुने, युवाहरू चाहिँ सङ्गठित यो कमिटी अन्तर्गत नभइरहेको अवस्था छ। र खास गरी उपत्यकामा बाहिरबाट आउने विद्यार्थीहरूको सङ्ख्या र बाहिरबाट आउने युवाहरूको सङ्ख्या जो पेसा व्यवसायका लागि आउने गर्नुहुन्छ उल्लेख्य छ। जो यहाँ घर भएकाहरू हुनुहुन्छ, यहाँको मतदाता हुनुहुन्छ, यहाँकै भूगोलको पार्टी कामसँग जोडिनुहुन्छ, त्यसर्थ उहाँहरूलाई विशेष कमिटीको आवश्यकता पर्दैन। तर जो यहाँको मतदाता हुनुहुन्न तर यहाँ लामो समयदेखि बसिराख्नु भएको छ र यहाँको पार्टी गतिविधिमा जोडिने माध्यम के हो त भन्दाखेरि भूगोलको कमिटीले मतदाता नभएकाहरूलाई त्यति वास्ता पनि गर्दैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने सन्दर्भमा पार्टीले भूगोलको मतदाता नरहेकाहरूका सन्दर्भका बारेमा विशेष कमिटीको प्रबन्ध गरेका छ। त्यो हिसाबले चाहिँ चारवटा विशेष कमिटीहरू छन्। बुद्धिजीवीहरूका बिचमा पेसागत विशेष जिल्ला कमिटी, पेसा व्यवसायमा रहेकाहरूका सन्दर्भमा हामीले बनाएका छौँ। अर्को व्यवसाय गर्नेहरूका बिचमा एउटा विशेष जिल्ला कमिटी बनेको छ, मजदुरहरूका बिचमा विशेष जिल्ला कमिटी बनेको छ र युवा र विद्यार्थीका लागि भनेर यो जिल्ला कमिटी रहेको छ। वास्तवमा यो जिल्ला कमिटी नेतृत्व विकासको एउटा फ्याक्ट्री जस्तो हो। विद्यार्थी आन्दोलनबाट अगाडि बढिरहेका र भविष्यको राजनीतिक आन्दोलनको नेतृत्व गर्ने सामर्थ्य निर्माण गर्ने एउटा कारखानाका रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले पार्टी राजनीतिमा सफल हुनका लागि चाहिने सबै प्रकारका विशेषताहरू यो कमिटीका माध्यमबाट प्राप्त गर्नुपर्दछ, ताकि यहाँबाट बिदा भइसकेपछि ऊ जहाँ गए पनि एउटा प्रभावकारी नेतृत्वका रूपमा आफूलाई स्थापित गर्न सकोस्। त्यो हिसाबले आफूलाई विकास गर्ने एउटा प्लेटफर्मका रूपमा यो कमिटीलाई विकास गर्नुपर्दछ। तर पछिल्ला दिनहरूमा जुन हिसाबले काम हुनुपर्दथ्यो त्यो भइरहेको अवस्था छैन। जति बेला विद्यार्थी विशेष जिल्ला कमिटी प्रभावकारी थियो त्यति बेला अनुराग पनि यति ज्यादा प्रभावकारी थियो कि वास्तवमा भन्नुहुन्छ भने अनुराग के बोल्दछ भन्ने खालको कुरा चाहिँ देशभरिको चासोको विषय हुने गर्दथ्यो। त्यो सामर्थ्य कहाँबाट प्राप्त हुन्थ्यो त भन्दाखेरि विद्यार्थी विशेष जिल्ला कमिटीमा हुने वैचारिक राजनीतिक छलफलका माध्यमबाट अनुराग त्यो तागत र त्यो सामर्थ्य प्राप्त गर्दथ्यो, जसका आधारमा अनुराग नेता कार्यकर्ताहरू हरेक मामिलामा योग्य र क्षमतावान नेता र कार्यकर्ताहरूका रूपमा देखा पर्दथे। म तपाईँहरूलाई सुनाउन चाहन्छु, म जति बेला अनुरासभीको अध्यक्ष थिएँ, त्यति बेलाको नेतृत्व एक हिसाबले भन्नुहुन्छ अपवादका रूपमा एकाध मान्छेहरू बिग्रिए होलान्, तर प्राय सबै मान्छेहरू समाजका कुनै न कुनै क्षेत्रमा नेताकै रूपमा स्थापित छन्। चाहे उनीहरू सामाजिक क्षेत्रमा जाउन्, चाहे प्राज्ञिक क्षेत्रमा जाउन्, चाहे राजनीतिक क्षेत्रमा जाउन्, उनीहरू कुनै पनि ठाउँमा चाहिँ पछुवा होइन, अगुवाका रूपमा, नेतृत्वकर्ताका रूपमा स्थापित भएको देखिन्छ। तपाईहरुले 47 पछाडिको चाहिँ अखिलको नेतृत्व को को थियो भनेर हेर्नुभयो भने, ती कहाँ छन् भनेर हेर्नुभयो भने स्वाभाविक रूपमा त्यो समयको नेतृत्व हरेक ठाउँमा चाहिँ एउटा प्रभावकारी भूमिका खेल्न सक्ने हैसियतमै छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यस अर्थमा मैले तपाईहरुका बीचमा राख्न चाहेको के हो त भन्दाखेरि अब हामी आन्दोलनको कार्यदिशामा परिवर्तन आइरहेको छ भन्ने कुरा गर्दछौँ भने यो बदलिएको कार्यदिशालाई कार्यान्वयन गर्न सक्ने सक्षम जनशक्ति उत्पादन कहाँबाट गर्ने? हामी भन्दछौँ अधिकारमुखी आन्दोलनको समय सकियो, अब विकास र समृद्धिको यात्रा अगाडि बढाउनु पर्नेछ। त्यो यात्राका लागि कस्तो प्रकारको राजनीतिक जनशक्तिको आवश्यकता पर्दछ, कस्तो प्रकारको नेतृत्वको आवश्यकता पर्दछ, त्यो नेतृत्व विकासको आधार कसले तयार गर्दछ भनेर भन्दाखेरि स्वाभाविक रूपमा पार्टीका लागि युवा विद्यार्थीहरूलाई नेतृत्वका रूपमा विकास गर्ने ठाउँ यो कमिटी बन्न सक्दछ। यदि हामी वैचारिक रूपमा, साङ्गठनिक रूपमा, अभियानका रूपमा यसलाई व्यवस्थित ढङ्गले परिचालित गर्ने खालको काम गर्ने हो भने यो नेतृत्व विकासको एउटा महत्त्वपूर्ण थलोको रूपमा यसलाई विकसित गर्न सकिन्छ, स्थापित गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। खास गरी नेपालको राजनीतिमा आइरहेका बदलावहरू वा चुनौतीहरूका बारेमा जुन हिसाबले युवाहरूका बीचमा छलफल र बहसहरू हुनुपर्दथ्यो त्यो नहुँदाको परिणाम के भइरहेको छ भनेर भन्दाखेरि आज सोसल मिडियामा आउने दूषित विचारहरूबाट आजको युवा पुस्ता सबभन्दा ज्यादा दिग्भ्रमित भइरहेका छ। पछिल्लो समय मान्छेहरू सबभन्दा धेरै चर्चा गर्ने गर्दछन् बङ्गलादेशको घटना भनेर भन्ने गर्दछन्। के बङ्गलादेशको घटनाबाट बङ्गलादेश सही बाटोमा जाँदैछ? होला, त्यहाँका शासकहरूका कार्य सम्पादन प्रक्रियामा केही कमजोरीहरू थिए, अवश्य रहे होलान्, तर आज जुन दिशातर्फ बङ्गलादेश जान खोजिरहेको छ त्यसले बङ्गलादेशलाई सही बाटोमा अगाडि बढाउँछ कि पछाडि धकल्दछ भन्ने खालको कुरामा चाहिँ वास्तवमा भन्नुहुन्छ भने बङ्गलादेश सही बाटोमा जाँदैछ भन्ने कुरा चाहिँ देखिँदैन। त्यसले बङ्गलादेशलाई जातीय अतिवादतर्फ, धार्मिक अतिवादतर्फ, अस्थिरतातर्फ, द्वन्द्वतर्फ, घृणाको राजनीतितर्फ र समग्रतामा समाजलाई कलहतर्फ, द्वन्द्वतर्फ धकेल्ने खालकै काम गर्दछ भन्ने कुराका सङ्केतहरू देखा परिरहेका छन्। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि विकास र समृद्धिले मात्रै जनतालाई सन्तुष्ट पार्न नसकिँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त बङ्गलादेश भन्न पुगेको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पछिल्लो एक दशकमा दक्षिण एसियामा मात्रै होइन, विश्व स्तरमा सर्वाधिक तीव्र गतिमा विकास गरेको मुलुकका रूपमा हामी बङ्गलादेशलाई देख्दछौँ। आर्थिक विकासका दृष्टिकोणले बङ्गलादेश गएको दशकमा उल्लेख्य प्रगति गर्ने राष्ट्रभित्र थियो। आर्थिक विकासका दृष्टिकोणले पनि बङ्गलादेश गएको दशकमा राम्रो पोजिसनमा थियो। भौतिक पूर्वाधारका दृष्टिकोणले भन्नुहुन्छ भने बङ्गलादेशले यो बिचका अवधिमा ठुला ठुला पूर्वाधार निर्माणमा चाहिँ महत्त्वपूर्ण सफलता हासिल गरेको हामी देख्दछौँ। तर पनि सामान्य एउटा विषयको असन्तुष्टिले त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सरकार अपदस्थ हुने स्थिति उत्पन्न भयो। वास्तवमा त्यसले बङ्गलादेशको भविष्यलाई सुरक्षित गरिरहेको छ कि बङ्गलादेशको भविष्यलाई अन्धकारमा पुर्याइरहेको छ भन्ने कुराको विश्लेषण गर्ने सामर्थ्य त्यहाँका युवा र विद्यार्थीहरूमा तयार नभएको देखियो। किन त्यस्तो स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि विद्यार्थीहरूका बिचमा पर्याप्त मात्रामा राजनीतिक विमर्श नहुँदाको परिणाम सामाजिक सञ्जालमा गर्ने प्रभोकेसनहरू चाहिँ विद्यार्थीहरूको प्रभावको कारण बन्न पुगेका देखियो। र आज सूचना प्रविधिलाई एक प्रकारले भन्नुहुन्छ भने गलत तत्त्वहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टका लागि प्रयोग गरिराखेका छन्। के होइन भने सूचना प्रविधि आम जनताको हतियार हो भन्ने अर्थमा हामीले बुझ्न थाल्यौँ भने त्यो हाम्रो बुझाइ गलत हुन्छ। सूचना प्रविधिले आम जनतालाई शक्तिशाली अवश्य बनाएको छ, तर त्योभन्दा शक्तिशाली को भएका छन् त भन्दाखेरि समाजमा अस्थिरता सिर्जना गर्ने सङ्गठित र शक्तिशाली समूहहरू आफ्नो उद्देश्य अन्तर्गत समाजलाई भड्काउने कुराहरूमा चाहिँ सूचना प्रविधिका प्रयोगका माध्यमबाट सफल हुने गरेका छन्। त्यस अर्थमा हामी सूचना प्रविधिका माध्यमबाट जुन प्रकारका विचारहरू सम्प्रेषण भएका छन् त्यसले समाजलाई स्वतः सही बाटोमा अगाडि बढाउँदछ भन्ने कुरा सत्य हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। यद्यपि त्यसलाई सही ढङ्गले प्रयोग गर्न सक्ने हो भने फेरि त्यो आम नागरिकहरूलाई त्यसले शक्तिशाली बनाउँछ। कसरी प्रयोग गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। सूचना प्रविधिको प्रयोग कसरी गर्ने, सही ढङ्गले प्रयोग गर्यो आम जनतालाई त्यसले इम्पावर गर्दछ। सही ढङ्गले प्रयोग गर्न सकेन भने त्यसले आम मानिसहरूको सकारात्मक चिन्तनलाई, सकारात्मक सोचलाई, सकारात्मक गन्तव्यलाई त्यसले दिग्भ्रमित पार्ने खतरा रहन्छ। त्यस अर्थमा हामी हाम्रो समाजकै सन्दर्भको कुराकानी गर्ने हो भने हामी सूचना प्रविधिलाई सही ढङ्गले प्रयोग गर्ने कुरामा सफल देखिएका छैनौँ। यो चुनौतीलाई आजको युवा पुस्ताले सही ढङ्गले मनन गर्न सकेन भने उसले चाहेको सकारात्मक समाज निर्माण गर्न सकिँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। खास गरी हामी सूचना प्रविधिको सबभन्दा सशक्त माध्यमका रूपमा आज सोसल मिडियालाई लिने गर्दछौँ। सोसल मिडियाको प्रयोगकर्ताहरूले तपाईँहरूले अनुभव गर्नुभएको होला, तपाईँ के कुरा खोजी गर्नुहुन्छ त्यही कुरा ज्यादा उसले सम्प्रेषण गर्दछ। तपाईँ सकारात्मक चिज खोजी गर्नुहुन्छ, त्यसले सकारात्मक चिज तपाईँलाई प्रेस्क्राइब गर्छ। तपाईँ नकारात्मक चिज खोजी गर्न थाल्नुहुन्छ, त्यसले नकारात्मक नकारात्मक चिज खोजेर पठाइदिन्छ। एउटा व्यक्ति कस्तो हुने भन्ने कुराको निर्धारण केले गर्दछ? त्यसले तपाईँको मनोविज्ञानलाई, हरेक मान्छेभित्र दुई प्रकारका मनोविज्ञानहरू हुन्छन्, पोजिटिभ मनोविज्ञान, नेगेटिभ मनोविज्ञान। यदि तपाईँको नेगेटिभ मनोविज्ञान आकर्षित भयो भने सूचना सञ्चारका माध्यमबाट तपाईँलाई त्यसले नेगेटिभ बनाउनका लागि यति धेरै सामग्री दिन्छ कि तपाईँ त्यसबाट बाहिर निक्लन सक्नुहुन्न। त्यसपछि तपाईँभित्रको जुन नकारात्मक मनोविज्ञान छ त्यो चाहिँ प्रभावशाली भएर जान्छ र समाजमा तपाईँको व्यक्तित्व पोजिटिभ होइन, नेगेटिभ व्यक्तित्वका रूपमा विकसित हुने खतरा रहन्छ। हेर्दाखेरि तपाईँ सूचना प्रविधिको प्रयोग गरे हो, तर कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले तपाईँको व्यक्तित्व निर्माणमा त्यसले प्रभाव पार्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आजका युवाहरू भविष्यमा आफ्नो कस्तो व्यक्तित्व निर्माण गर्ने भन्ने कुराको हिजोको परम्परागत ढाँचाबाट मात्रै अगाडि बढेर चाहिँ व्यक्तित्व निर्माण हुनेवाला छैन। हिजोको सामाजिक व्यवस्था, परम्परा, रीतिथितिका आधारमा जुन प्रकारको व्यक्तित्वको निर्माणको बाटो थियो त्यो बाटो आजका सन्दर्भमा चाहिँ सहज र सम्भव छ कि छैन भन्दाखेरि सहज र सम्भव छैन। आजको बाटो, आजको तरिका भनेको चाहिँ भिन्न प्रकारको छ र त्यो तरिकाभित्र तपाईँले आफूलाई सही बाटोमा उभ्याउनका लागि गरिने प्रयासहरू, अभ्यासहरू कसैले न कसैले त सही तरिका सिकाउनु त पर्यो नि त। कसले सिकाउने? आजका युवाहरूलाई सही तरिका सिकाउने भनेको आजका युवाहरूका सङ्घ सङ्गठनहरूले नै हो। उनीहरूले नै सही बाटोमा डोर्याउने खालको काम गरे भने बल्ल युवाहरूलाई सही व्यक्तित्व निर्माण गर्ने आधारशिला प्राप्त हुन्छ र हामी कुनै बेला भन्न सक्नेछौँ, क्षितिज थेबेको नेतृत्वमा रहेको युवा सङ्घको नेतृत्व समाजका हरेक क्षेत्रमा चाहिँ योग्यतम नेतृत्वका रूपमा स्थापित भएको छ भनेर गर्व गर्न पाउनेछौँ। र हामी भन्न सक्नेछौँ, समीक बडालको नेतृत्वमा रहेको अनुरासभीको नेतृत्व सही प्रकारको दृष्टिकोणका कारणले गर्दाखेरि एक दशक पछाडि समाजका हरेक महत्त्वपूर्ण ठाउँहरूमा स्थापित हुन सफल भएका छन्, किनकि त्यति बेला अखिलको नेतृत्वले सही प्रकारको दृष्टिकोणका आधारमा युवाहरूको व्यक्तित्व निर्माणका लागि जुन प्रकारको भूमिका खेलेको थियो त्यसको परिणाम एक दशक पछाडि देखिएको छ भन्ने कुरा हामी गर्वका साथ भन्न सक्नेछौँ। र त्यो काम कसका माध्यमबाट भयो भनेर भन्दाखेरि युवा विद्यार्थी विशेष जिल्ला कमिटीले युवाहरूलाई वैचारिक राजनीतिक रूपमा सक्षम बनाउनका लागि खेलेको भूमिकाका कारणले नै यी संस्थाहरू प्रभावशाली बन्न सम्भव भयो भन्ने कुराको गर्व गर्ने आधार युवा विद्यार्थी विशेष जिल्ला कमिटीले प्राप्त गर्न सक्दछ। तर त्यसका लागि सङ्गठनका लागि सङ्गठन, कमिटीका लागि कमिटी बनाएर त मात्रै पुग्दैन। त्यही अनुसारको कार्ययोजना, त्यही अनुसारको पहलकदमी, त्यही अनुसारको विमर्शको आवश्यकता पर्दछ। मलाई विश्वास छ तपाईँहरू त्यो सङ्कल्प र अठोटका साथ यसलाई व्यवस्थित गर्ने काम अगाडि बढ्नुहुनेछ र त्यो सफलता प्राप्त गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अर्कोतिर यति बेला हामी इतिहासको यस्तो मोडमा छौँ जति बेला हामी मुलुकलाई कुन दिशातर्फ लिएर जाने भन्ने कुरामा एउटा गम्भीर बहस चलिराखेको छ। म धेरै चर्चा तपाईँहरूका बिचमा गर्न चाहन्न, एउटा मात्रै भन्न चाहन्छु। आज नेपालका प्रमुख राजनीतिक दलहरू जसले राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेर आए, अत्यन्त कठिन बलिदानीपूर्ण सङ्घर्षबाट आए, उनीहरूको समय सकियो भन्ने प्रकारको भाष्य खडा गर्ने कोसिस भइरहेको छ। पुरानाको समय सकियो, अब नयाँलाई मौका दिनुपर्दछ। सुन्दा त रमाइलो लाग्छ, तर हामी दुनियाँको विकास र समृद्धिको इतिहास पढ्ने हो भने के यो दृष्टिकोणका आधारमा कुनै देश बनेको छ? म मात्रै एक दुईवटा उदाहरण तपाईँहरूलाई सुनाउन चाहन्छु। विश्वको शक्तिशाली अमेरिका, के त्यहाँ नयाँ विचारको जन्म हुँदै गर्दैन? हुन्छ, तर त्यो नयाँ विचार उनीहरूले नयाँ पार्टी खोल्ने कुराका लागि प्रयोग गर्दैनन्, गर्छन्। सयौँ वर्षदेखि त्यहाँ प्रमुख रूपमा दुईटा पार्टी अमेरिकी राजनीतिको प्रतिस्पर्धी नेतृत्वकर्ता पार्टीका रूपमा छन्। एउटा पार्टी डेमोक्रेटिक पार्टी, अर्को रिपब्लिकन पार्टी। कहिले कसैले नेतृत्व गर्छ, कहिले कसैले नेतृत्व गर्छ। नीतिको विकल्प पनि तिनै पार्टीभित्र खोज्दछन्, नेतृत्वको विकल्प पनि तिनै पार्टीभित्र खोज्दछन्। अमेरिकी जनताले पुराना पार्टीको युग सकियो, नयाँ पार्टी चाहियो भनेर कहिले भनेका छैनन्। त्यस अर्थमा उनीहरूले प्रगति गरेका छन्, दुनियाँको शक्तिशाली राष्ट्र बनेका छन्। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनको कुराकानी गर्नुहुन्छ भने त्यहाँ औद्योगिक क्रान्तिको समयदेखि राजनीतिक दलहरू अस्तित्वमा आए, जसलाई हामी युरोपेली क्रान्ति भन्छौँ। त्यति बेलादेखि राजनीतिक दलहरू अस्तित्वमा रहे र त्यति बेलादेखि त्यहाँ दुईवटा पार्टी, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, ब्रिटेनको इतिहासको निर्माताका रूपमा रहेका छन्। आज पनि तिनै पार्टीहरू ब्रिटेनका प्रमुख पार्टीका रूपमा रहेका छन्। बेला बखत त्यहाँ पनि नयाँ विकल्पको चर्चा चल्ने गर्दछ, तर चाहिँ जनताले सदैव अस्वीकार गर्ने गरेका छन्। केही समय पानीको फोका जस्ता देखिन्छन्, अर्को चुनाव पछाडि हराउँछन्। र हाम्रै छिमेकमा समृद्धितर्फ हिँडिरहेका मुलुकहरूको सन्दर्भको चर्चा गर्ने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा छिमेकभित्र प्रगति कसले गर्यो भन्दाखेरि चीनले अभूतपूर्व प्रगति गर्यो भन्ने कथा सुन्छौँ। त्यहाँ लगातार 3 कार्यकाल एउटै व्यक्ति राष्ट्रपतिको नेतृत्वमा छन् र चीनले प्रगति गरेका छ। सत्य त यही हो। भारतले पनि प्रगति गरेका छ भनेर हामी सुन्ने गर्दछौँ। भारतमा लगातार 3 कार्यकाल एउटै व्यक्ति प्रधानमन्त्रीका रूपमा शासनमा छन्। र हाम्रो छिमेकमा रहेको भुटानले पनि प्रगति गरेका कुरा सुन्छौँ। सानै मुलुक भए पनि प्रगति राम्रो छ भनेर भन्ने गर्दछौँ। त्यहाँ पनि राजनीतिक स्थायित्वको सुनिश्चितता छ। पछिल्लो समय बङ्गलादेशले लगातार प्रगति गर्यो एक दशकसम्म, त्यहाँ पनि राजनीतिक स्थायित्वको सुनिश्चितता थियो।
कतिपयले बङ्गलादेशको हावा अब नेपालमा आउँछ भनेर हल्ला गर्ने गर्दछन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, बङ्गलादेशमा बलियो शक्ति निर्माण भएको थियो र शक्तिको दुरुपयोग भएको थियो, तर नेपालमा बलियो शक्ति बनेकै छैन। दुरुपयोगको कुरै छोडिदिनुहोस्। नेपालको सबभन्दा ठुलो पीडा के हो? राज्यलाई राज्यका रूपमा बुझ्ने अवस्था छैन। हिजो मात्रै हामीले एउटा घटना सुन्यौँ, सडक दुर्घटनामा मोटरसाइकलमा सवार भएका व्यक्तिहरू चाहिँ मारिए, भिडले ट्राफिक प्रहरीलाई कुटपिट गर्यो, आरोप लगायो ट्राफिक प्रहरी नै यसको दोषी हो भनेर। पछि जब सीसीटीभी फुटेज हेर्ने काम भयो, सत्य त्यो होइन रहेछ। यदि राज्य बलियो भएको भए आशंकाका भरमा राज्यको महत्त्वपूर्ण निकाय जसले ट्राफिक व्यवस्थापन गर्दछ त्यसमाथि आक्रमण हुने गर्दथ्यो। यदि साँच्चै नेपालको राज्य बलियो भएको भए त्यस प्रकारका घटनाहरू घट्दथे। अर्थात् हाम्रो राज्यप्रति विश्वास र भरोसा पैदा नभएको समयमा हामी छौँ, किनकि राज्य कमजोर छ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्ने हो भने तीनवटा पक्ष अपरिहार्य हुन्छ विकास र समृद्धिका लागि: Visionary leadership, strong political party, political stability. दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व, यी तीनवटा चिजहरू एकै ठाउँ जोड्न सकियो भने देश विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दछ। तर आज हाम्रो मुलुक किन बनेन भन्दाखेरि यी तीनवटा चिजलाई एकै ठाउँ जोड्न सकेका छैनौँ। यही कारणले हाम्रो मुलुक बनेको छैन। मुलुक बनाउने हो भने त्यो कारणको समाधान खोज्नु पर्दछ। यो मुलुकभित्र स्वाभाविक रूपमा नेतृत्वलाई स्थापित गर्नुपर्दछ। बनेको नेतृत्वलाई बदनाम गर्ने, कृत्रिम आरोप लगाउने र सबै उस्तै हुन् बनाइदिने, तथ्य प्रमाण केही पनि नचाहिने। आजको हाम्रो समाज कस्तो छ भनेर भन्दाखेरि कसैले कुनै आरोप लगायो भने आरोपमाथि विश्वास गरिहाल्ने, तथ्यमा प्रवेश गर्नै नचाहने। अहिले सबभन्दा धेरै हाम्रो पार्टी अध्यक्षमाथि प्रहार के हुने गर्दछ भन्दाखेरि गिरिबन्धु टी स्टेट भनेको छ, गीत गाएको छ। सत्य के हो त? गिरिबन्धु टी स्टेटको कुराकानी गर्नुहुन्छ भने दुई पटक त्यो टी स्टेटको जग्गा साटफेर भइसकेको छ, जति बेला नेकपा एमाले सरकारमा थिएन। सर्वोच्च अदालतले भन्यो यस प्रकारको साटफेरमा कानुन बनाएर मात्रै गर भन्यो, कानुन नबनाइकन नगर भन्यो। नेकपा एमालेको नेतृत्वको सरकारले के गर्यो? अर्थात् औद्योगिक क्षेत्रले चाहिँ हदभन्दा बढी जग्गा लिएका छन् भने त्यो जग्गा साटफेर गर्न चाहन्छन् भने, साटफेर गर्नुको अर्थ के हो त भन्दाखेरि अरू कुनै औद्योगिक प्रयोजनमा लगाउन चाहन्छन् भने त्यस बापत के गर्ने भन्ने प्रकारको कानुन बनाइदियो। साटफेर भए पनि छैन, किनकि त्योभन्दा पहिले अदालतले नै त्यसलाई अस्वीकार गरिदियो। पहिले भन्छ कानुन बनाऊ, कानुन बनाएपछि चाहिँ साटफेर गर्न मिल्दैन भन्थ्यो। अदालतका फैसलाहरू चाहिँ एक प्रकारले भने नजिरका रूपमा रहनु पर्दछ भन्ने मान्यता हुन्छ, तर हाम्रो अदालतको मान्यता के छ? एक समय एउटा फैसला, अर्को समय अर्को फैसला, पुरानो फैसलासँग बाजिएका कुराहरूका सन्दर्भका बारेमा कुनै व्याख्या पनि छैन। हुन्छ नि, विगतमा गरिएको फैसला यस कारणले त्रुटिपूर्ण थियो, हुनुपर्ने यो हो भन्ने प्रकारको स्पष्ट पार्ने काम गरे भए पनि हुन सक्दथ्यो, त्यसलाई जायज मान्न सकिन्छ। तर चाहिँ आफूलाई जति बेला जे मन लाग्छ त्यति बेला त्यही फैसला गरिदिने खालको जे परिपाटी छ, यसले कानुनको शासनलाई खलबलाइदिएको छ। कानुन के हो भन्ने कुरा तजबिजको विषय होइन। कानुन भन्ने कुरा तजबिजको विषय बन्नु हुँदैन। कानुन भने कानुनकै विषयका रूपमा बुझ्नु पर्दछ। त्यो चाहिँ अमूर्त व्याख्याको विषय होइन। त्यसले स्पष्ट रूपमा हरेक मान्छेले बुझ्ने भाषामा कानुनलाई बुझ्न सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। तर आज हाम्रो अदालतका फैसलाहरूमा कानुनको व्याख्या आम नागरिकले कानुन बुझ्ने भाषामा व्याख्या हुने गरेका छैन। कहिले कुन प्रकारको व्याख्या, कहिले कुन प्रकारको व्याख्या। त्यसर्थमा जे चिजमा लेनदेन नै भएको छैन त्यो सबभन्दा ठुलो भ्रष्टाचारको स्क्यान्डलको रूपमा आज समाजमा चर्चा छ। केही भएकै छैन, कानुन मात्रै बनेको छ।
तर आज चाहिँ यति ठुलो हल्लाको विषय बनाइएको छ कि हो न हो नेकपा एमालेका नेता पनि फँसेका छन्। त्यस अर्थमा उनीहरूले आफूलाई जोगाउनका लागि नै सत्ता परिवर्तन गरे जस्तो भाष्य खडा गर्न खोजिएको छ। म तपाईँलाई भन्न चाहन्छु, यस मामिलामा तपाईँहरू ढुक्क भए हुन्छ। हामीले हरेक पटक भनेका छौँ, हरेक चर्चामा रहेका स्क्यान्डलहरूको छानबिन भयो भने नेकपा एमालेको नेतृत्व त्यसबाट सुरक्षित हुनेछ। जसले आरोप लगाइरहेका छन् उनीहरू नै डामिनेछन्, डामिँदै आएका छन्। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। हरेक घटनामा ती कुराहरू प्रमाणित भएका छन् र भविष्यमा पनि प्रमाणित हुनेछन्। त्यस अर्थमा यो मामिलामा हामीले निर्धक्कका साथ, निर्भयका साथ आफ्नो आन्दोलन, त्यसको गौरव र प्रतिष्ठाका बारेमा स्पष्ट ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यति बेला हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। आर्थिक सामाजिक विकास र रूपान्तरण हाम्रो कार्यभार बनेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रको आकाङ्क्षा बनिरहेका छौँ। त्यसलाई प्राप्त गर्नका लागि राजनीतिक रूपमा दुईटा चुनौती, आर्थिक रूपमा दुईटा चुनौतीलाई हामीले सामना गर्नुपर्नेछ। राजनीतिक रूपमा रहेको चुनौती के हो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता। अवसरवादमाथि विजय हासिल गर्नका लागि वैचारिक राजनीतिक काममा जोड दियो भने बल्ल हामी क्रान्तिकारी बन्न सक्दछौँ। वैचारिक राजनीतिक काम गरेन भने हरेक मान्छे अवसरवादी बन्दछ। त्यस अर्थमा समाजका नयाँ पुस्तालाई क्रान्तिकारी पुस्ताका रूपमा, प्रगतिशील पुस्ताका रूपमा रूपान्तरित गर्ने हो भने समाज परिवर्तनको विचारद्वारा उनीहरूलाई ल्यास गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो काममा हामी अगुवाई गर्दछौँ। आजको विद्यार्थी र युवाहरूलाई हामी क्रान्तिकारी पुस्ताका रूपमा रूपान्तरित गर्न सक्दछौँ र आन्दोलनलाई सही धारमा लान सक्दछौँ। वैचारिक राजनीतिक काम गरेनौँ भने यो पुस्ता अवसरवादी पुस्तामा रूपान्तरित हुन्छ। अवसरवाद भनेको प्रकृति हो, त्यसलाई बदल्ने सङ्कल्प र अठोटको क्रान्तिकारी आधारको खोजी स्वाभाविक रूपमा हामीले गर्न सक्नुपर्दछ। त्यो प्रकारको ढाँचामा हामीले आफूलाई बदल्ने आँट गर्नुपर्दछ। अर्कोतर्फ सङ्गठनात्मक अराजकता, कुनै पनि सङ्गठन अनुशासन विधि पद्धतिबाट मात्रै उस निर्वाहमुखी गुजारामुखी जुन प्रकारको उत्पादन पद्धति छ त्यो उत्पादन पद्धति हाम्रो प्रगतिको बाधक हो। आजका युवाहरू देशमा केही गर्न सकिँदैन भनेर विदेश जाने जुन प्रवृत्ति बढेको छ त्यसको कारण बुझ्नुभएको छ। परम्परागत उत्पादन पद्धतिमा उनीहरू जोडिन चाहँदैनन्, नयाँ उत्पादन पद्धति स्थापित गर्नै सकिया छैन। त्यस पछाडि के हुन्छ, उनीहरू बेरोजगार हुन्छन्। दुनियाँमा कहीँ पनि रोजगारी राज्यले दिएर मात्रै मान्छेले रोजगारी प्राप्त गर्न सक्दैन। राज्यले दिने रोजगारी कति हुन्छ? 5-7% हो। त्योभन्दा बढीलाई राज्यले रोजगारी दिन सक्दछ? त्योभन्दा बाहेकका क्षेत्रलाई रोजगारी दिने क्षेत्र के हो त भन्दाखेरि कृषि हो, जसले सबभन्दा धेरै रोजगारी प्रदान गर्दछ। सामाजिक सेवाको क्षेत्र हो जसले रोजगारी प्रदान गर्दछ। औद्योगिक विकास हो जसले रोजगारी प्रदान गर्दछ। व्यापार व्यवसाय हो जसले रोजगारी प्रदान गर्दछ। तर आज हाम्रो युवा पुस्ता कस्तो छ भनेर भन्दाखेरि ऊ व्यवसाय गर्न चाहँदैन वा सक्दैन। बुझ्नुभयो नि? उद्यमशीलतामा सामेल हुन चाहँदैन, सक्दैन। किन सक्दैन भनेर भन्दाखेरि त्यसका पछाडि दुईटा कारण छन्। एउटा, हाम्रो विश्वविद्यालय शिक्षाले जुन प्रकारको शिक्षा प्रदान गर्दछ त्यो शिक्षाबाट जागिर खाने सर्टिफिकेट मात्रै हुन्छ, चुनौती सामना गर्ने सामर्थ्य दिँदैन। व्यापार व्यवसाय उद्यमतर्फ के हुन्छ, जोखिम मोल्ने साहसको आवश्यकता पर्दछ। हाम्रो विश्वविद्यालय एजुकेसनबाट त्यो साहस प्राप्त हुँदैन। चुनौतीलाई सामना गर्ने साहस सर्टिफिकेटले दिँदैन। र हाम्रो परम्परागत उत्पादन प्रणालीबाट हामीले त्यो चिज प्राप्त गर्न सक्दैनौँ, किनकि हाम्रो निर्वाहमुखी उत्पादन प्रणालीबाट हामीले परिवारबाट त्यो साहस प्राप्त गर्न सकेका छैनौँ। परिवारबाट साहस प्राप्त गरेको व्यावसायिक सिप क्षमता र साहस प्राप्त गरेको समुदाय भने नेपालका सन्दर्भमा भन्ने भने तीनवटा समुदाय हुन्। एउटा थकालीहरू, जसले परम्परागत होटल व्यवसायको सिप प्राप्त गरेका छन्। थकाली समुदायका कुनै पनि सन्तान रोजगारीको खोजीमा चाहिँ भौतारिया देखिँदैन। उनीहरूले पारिवारिक विरासतबाट त्यो प्राप्त गरेका छन्। उनीहरूले उहिले जमानामा जति बेला चाहिँ वस्तु विनिमयको जमाना थियो त्यति बेलादेखि नै लस्करहरूका लागि खानाको प्रबन्ध गर्दथे। त्यो जमानादेखि उनीहरूले चाहिँ आफ्नो भान्सालाई स्वस्थकर र चाहिँ मिठो बनाउन जाने। त्यस अर्थमा थकाली परिवारका मान्छेहरू होटल व्यवसायमा आए भने सजिलै सफल हुन्छन्। उनीहरूलाई कुनै नयाँ शिक्षा दीक्षा चाहिँदैन, होटल म्यानेजमेन्ट पढ्नु पर्दैन। उनीहरूका सन्तानहरूको एक प्रकारको जिनमै मान्छेलाई मिठो खाना खुवाउने र अतिथि सत्कार गर्ने संस्कृति निर्माण भइसकेको छ। त्यस अर्थमा उनीहरूका लागि नोकरी खोज्नु पर्दैन। अर्को मारवाडी समुदाय। मारवाडी समुदाय यस्तो समुदाय हो जसले अत्यन्त कम पानी पर्ने ठाउँमा जीवन चलाउनका लागि घुमन्ते व्यापारबाट हुर्किएको समुदाय हो। जति बेला वस्तु विनिमयको जमाना थियो, एक ठाउँको वस्तु अर्को ठाउँ लगेर बेच्ने समुदायका रूपमा रहेको मारवाडी समुदाय जब आधुनिक व्यापारमा प्रवेश गर्यो, हरेक प्रकारका जोखिम मोल्ने आँट त्यो समुदायमा छ। त्यस अर्थमा मारवाडी समुदायका सन्तानहरूले चाहिँ लोकसेवामा परीक्षा दिने भनेर तयारी गरेर देखिँदैन। उनीहरू व्यापार व्यवसायमै आफ्नो भविष्य छ भनेर भन्दै गर्दछन् र त्यति लाग्दछन् र सफल पनि हुन्छन्। हरेक नयाँ व्यवसाय सबभन्दा पहिले थाहा पाउँछ कसले त भन्दाखेरि मारवाडी समुदायका बच्चाहरूले थाहा पाउँछन् र त्यसमा सहभागी हुन्छन्। नेपालमा व्यापारमा एउटा समुदाय थियो, घरेलु शिल्पकलामा आधारित एउटा समुदाय थियो, त्यो समुदाय नेवार समुदाय। तर त्यो समुदायको त्यो सृजनात्मकता केले मर्यो त भन्दाखेरि एक प्रकारले हाम्रो द्वन्द्वका कारणले गर्दाखेरि र वैदेशिक रोजगारीका कारणले गर्दाखेरि घर घडेरी महँगा हुने जुन प्रवृत्ति देखा पर्यो, सहर बजारमा बस्ने त्यो समुदाय एक टुक्रा घडेरी बेच्दाखेरि करोडौँको आम्दानी हुने भएपछि उसले मेहनत गर्नै छोडिदियो। जसले गर्दाखेरि चाहिँ हाम्रो समाजभित्र चाहिँ एक प्रकारले हामीलाई चाहिएको जुन प्रकारको सामर्थ्य हो त्यो हामीले विकसित गर्न सकेका छैनौँ। आज मुलुकलाई उद्यमशीलता चाहिएको छ, व्यावसायिक सिप र क्षमता चाहिएको छ। त्यो व्यावसायिक सिप र क्षमतातर्फ हामीले युवाहरूलाई आकर्षित गर्न सकिरहेका छैनौँ। त्यस अर्थमा हाम्रा युवाहरू उद्यमशीलतामा सफल छैनन्। त्यस पछाडि विदेशमै भाँडा माझ्न भए पनि विदेश जाने भन्ने प्रकारको मानसिकता तयार भएको छ। कतिसम्म भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु, रोल्पा, रुकुम, जाजरकोटतिरका युवाहरू 60 देखि 90 लाखसम्म खर्च गरेर चोर बाटोबाट अमेरिका गएका कथाहरू सुन्ने गर्दछौँ। त्यति पैसा खर्च गर्ने हो भने त रोजगारी होइन, रोजगारदाता भइन्छ। 5-7 जना मान्छेलाई रोजगार दिन सकिन्छ त्यति पुँजी परिचालन गर्ने हो भने। तर त्यसका लागि हाम्रो एजुकेसन सिस्टमले के गर्नु पर्यो त भन्दाखेरि हरेक युवाहरूमा व्यवस्थापकीय सिप र क्षमता, जोखिम मोल्न सक्ने आँट हाम्रो एजुकेसन सिस्टमले दिन सक्नुपर्दछ। त्यस अर्थमा हाम्रो विद्यार्थी आन्दोलनका तर्फबाट, युवा आन्दोलनका तर्फबाट कस्तो प्रकारको जनशक्ति निर्माण गर्ने भन्ने कुरामा नयाँ बहस आरम्भ गर्नुपर्दछ। देशलाई चाहिने जनशक्ति तयार गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्थालाई केन्द्रित गर्ने कुरामा जोड दिनुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हो हाम्रो शिक्षा व्यवस्थामा कमजोरीहरू छन्, तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि औपचारिक शिक्षा व्यवस्थाका अभावहरूलाई अनौपचारिक अध्ययनका माध्यमबाट पनि पुरा गर्न सकिन्छ। हामी विभिन्न विश्वविद्यालय, विदेशी विश्वविद्यालयहरू इन्टर्नसिपको अभ्यास गरेर पाउँछौँ। के का लागि त भन्दाखेरि कोर्सको पढाइले मात्रै हुँदैन, व्यावहारिक सिप चाहिन्छ भनेर उनीहरूले इन्टर्नसिपलाई अनिवार्य बनाएका हुन्छन्। तर हाम्रो शिक्षा व्यवस्थामा इन्टर्नसिपको व्यवस्था अत्यन्त कमजोर छ। त्यस अर्थमा हामी चाहिँ परीक्षा पास गर्ने, सर्टिफिकेट लिने शिक्षामा हाम्रो रुचि छ, प्रणाली पनि त्यस्तै छ। त्यसपछि के गर्ने जीवनमा भन्ने कुराको चुनौतीलाई सामना गर्ने सामर्थ्य त्यसले दिन सकेकै छैन। आधुनिक राष्ट्र नेपाल निर्माण गर्ने हो भने हरेक युवाहरूमा केही नयाँ गरौँ भन्ने सङ्कल्प र त्यो गर्न सक्ने साहस निर्माण गर्नुपर्दछ। त्यो साहस यदि हाम्रो विश्वविद्यालयको शिक्षाले दिन सकेन भने त्यो साहस र सामर्थ्य सङ्गठनका माध्यमबाट युवाहरूलाई प्रदान गर्नुपर्दछ, ताकि उनीहरू सानोतिनो नोकरीका लागि विदेश होइन, यो मुलुक बनाउने एउटा सफल उद्यमीका रूपमा आफूलाई प्रस्तुत गर्न सकुन्, त्यो सपना देख्न सकुन्, त्यो आत्मविश्वासका साथ अगाडि बढ्न सकुन्। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, अबका युवाहरूलाई हरेक क्षेत्रमा सफल हुने सामर्थ्य प्रदान गर्ने कुरामा हाम्रा कमिटीहरूले, हाम्रा सङ्गठनहरूले भूमिका खेल्नु पर्दछ। त्यो कामको नेतृत्व अब गर्नुपर्दछ र मलाई लाग्दछ हामीले युवा आन्दोलनको नेतृत्व गर्नुभएका रमेश पौडेलजीलाई इन्चार्जका रूपमा यहाँ पठाएका छौँ। मलाई काम गर्ने पर्याप्त चाहिँ अवसर दिनु पर्यो भन्नुहुन्छ। काम सिर्जना गर्ने हो भने अवसरै अवसर छ, यहाँ कुनै कमी छैन। औपचारिकता गर्ने हो भने महिनामा दुई महिनामा एउटा मिटिङ बसेपछि काम सकियो। चल्या छ छैन पार्टी चल्या छ, महिना महिनामा मिटिङ बस्ने गरिरहेको छ भन्दाखेरि महिनामा एकपटक मिटिङ बसेपछि एकपटकको मिटिङ भनेको एक घन्टा मिटिङ बस्यो भने काम भएको रिपोर्ट तयार हुन्छ। त्यसो गर्दाखेरि चाहिँ काम पुग्दैन। तर यो सङ्गठनमा जोडिएका हरेक मान्छेलाई म सक्षम बनाउँछु भन्ने हो भने हरेकका लागि समय खर्च गर्ने र उनीहरूलाई सक्षम बनाउनका लागि योजना बनाउने हो भने तपाईँ एक्लैले पनि सक्नुहुन्न। यो टिमले पुरै टिम लाग्दा पनि सक्दैन। थप जनशक्तिको माग गर्नुपर्दछ, विषय विज्ञहरू खोज्नु पर्दछ, त्यसलाई जोड्नु पर्दछ। किनकि हरेक क्षमता एउटै मान्छेसँग हुँदैन, धेरै मान्छे जोड्नु पर्दछ। धेरै मान्छे जोडेर धेरै गतिविधि गर्यो भने धेरै प्रकारका विशेषताहरूको निर्माण यसका माध्यमबाट समाजका लागि प्रदान गर्न सकिन्छ। त्यसो गर्दाखेरि काम पाइएन होइन, फुर्सद भएन भनेर तपाईँले एक दिन रिपोर्ट सुनाउनु पर्ने स्थिति बन्छ यदि साँच्चै काम गर्ने हो भने। होइन, औपचारिकता टार्ने हो भने त हरेक सङ्गठनभित्र फुर्सदै फुर्सद छ। कुन बाटो रोज्ने भन्ने कुरा चाहिँ हरेकले सोच्ने कुरा हो। म रमेशजीको माध्यमबाट यो सङ्गठनमा रहनुभएका नेता साथीहरूलाई पनि भन्न चाहन्छु, यस प्रकारको जमघट पनि धेरै पछाडि भयो भन्ने सुने हुनाले रमेशजी आएपछि तपाईँहरू पनि जुर्मुराउन थाले हो कि जस्तो लागेको छ। जुर्मुराउनु त पहिले नै पर्थ्यो, तर जुर्मुराउन थाल्नुभयो भनेपछि त्यसलाई निश्चित गन्तव्यतर्फ, उद्देश्यतर्फ अगाडि बढाउनका लागि सामूहिक पहल गर्नुभयो भने अवश्य तपाईँहरू सबै सफल हुनुहुन्छ। तपाईँहरू मात्रै सफल हुनुहुन्न, तपाईँहरूले सङ्गठित गरेको समग्र पुस्ता भविष्यका लागि योग्य पुस्ताका रूपमा तयार हुन सक्दछ। त्यो भूमिका तपाईँहरू निर्वाह गर्नुहोस्।